राम्रैसँग बिताछेस् दिन त, राम्रैसँग बिताछेस् दिन त, बाउको पैसो सक्नेलाई के चिन्ता, सिन्की साधेर। भन्छे सधैँ पढ्छु त लेख्छु त, भन्छे सधैँ पढ्छु त लेख्छु त, दिन रातै अनलाइनमै देख्छु त, सिन्की साधेर। सलेरी पाखैले खलङ्गाको बजार राम्रो शारदाको पानी, हा सल्यान राम्रो सलेरी पाखैले, बल्ल बल्ल भेट भएको छ गरौँ चिना जानी। हा सल्यान राम्रो सल्लेको धुपैले, दाजु राम्रो मोहनी रूपैले, सल्लैको धुपैले दाजु राम्रो मोहनी रूपैले।
जस्ताको त्यस्तै खबर, यो हो एक्सरे खबर। नमस्कार, एक्सरे खबर युट्युब च्यानल हेरेर बसिराख्नुभएका दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म श्रवण देवकोटा। यदि तपाईँले एक्सरे खबर युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल बटनमा क्लिक गर्नुहोला। हामीले ल्याउने नयाँ नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँले प्राप्त गर्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, आजको भिडियो केही खास रहेको छ। एउटै घरको दुई दिदीबहिनी, त्यो पनि एउटै प्रतिभा भएको, दुईटाले उस्ता उस्तै खालको एकदमै मिठो गीतहरू गाउनुहुन्छ उहाँले र दोहोरी पनि गाउनुहुन्छ। उहाँसँग साहित्यिक सिर्जना गर्ने त्यो कला पनि रहेको छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ, उहाँका प्रतिभाहरू सुन्नेछौँ र उहाँहरूको प्रतिभालाई देश तथा विदेशमा पुर्याउनको लागि हामी आज यो भिडियो तयार बनाउँदैछौँ। आशा छ यो भिडियो यहाँहरूले अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र भिडियो मन पर्यो भने कृपया लाइक र सेयर गर्नुहोला।
धन्यवाद हजुरलाई।
धन्यवाद हजुरलाई।
अनि यहाँको शुभ नाम,
मेरो नाम सपना शर्मा,
घर चाहिँ कुन ठाउँ?
घर बाक्सो नगरपालिका 8 कोटबोला।
मेरो चाहिँ कल्पना शर्मा, घर बाक्सा नगरपालिका 8 कोटमा।
अनि तपाईँको? तपाईँ दुई दिदी बहिनी हुनुहुन्छ होइन त? अलिकति मलाई छुट्याउन गाह्रो भयो कि तपाईँ मध्ये दिदी चाहिँ को, बहिनी चाहिँ को?
हजुर।
सबैले यस्तै भन्छन्, यताउता हेर्दा पनि दिदी चाहिँ को हो बहिनी चाहिँ को भनेर सोध्छन्। खासमा दिदी चाहिँ म नै हो।
तपाईँ चाहिँ बहिनी हुनुहुन्छ।
बहिनी म हो। हजुर।
ठ्याक्कै हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ ठ्याक्क बहिनी जस्तो होइन, उहाँ चाहिँ दिदी जस्तो हुनुहुँदो रहेछ
हजुर,
हजुर।
होइन, अलिकति मोटो पनि हुनुहुन्छ। खास सपनाजीले चाहिँ के खानुहुन्न, कल्पनाजीले त्यो खानुहुन्छ?
त्यस्तो केही पनि होइन, हामी खाने त सेम सेम नै हो, तर पनि उसको फिजिकल रूपमा चाहिँ ऊ अलिकति हेल्दी छ मभन्दा, मोटो काटो अलिकति हाइटमा छ।
के छ दिदीभन्दा के खानुहुन्छ फरक?
होइन, घरमा एउटै हो सबैले खाने, त्यस्तो स्पेसल उसलाई नि केही हुन्न, मलाई नि केही हुन्न।
तपाईँको फेसबुकमा मैले धेरै हेर्थेँ होइन, धेरै गीतहरू गाउनुहुन्थ्यो यहाँले, राख्नु भएको हुन्थ्यो फेसबुकमा।
हजुर,
के छ, कस्तो खालको गीतहरू मनपर्छ तपाईँलाई?
म एउटा गाउँमा जन्मेको मान्छे हो, मलाई खास गरी लोकदोहोरीहरू एकदमै मनपर्छ। त्यस प्लस पनि मैले आधुनिक गीतहरू पनि गाउने गर्छु र मनपर्ने भनेको चाहिँ लोकदोहोरी गीत नै मनपर्छ।
अरूभन्दा चाहिँ लोकदोहोरी विशेष मनपर्छ, चलचित्रको आधुनिक गीत पनि गाउनुहुन्छ। अनि तपाईँलाई कस्तो गीत मनपर्छ?
म पनि, मलाई नि त्यसै लोकदोहोरी नै इन्ट्रेस्ट छ भरि। म आधुनिक गीत त्यति गाउन त सक्दैन, लोकदोहोरी भने हल्का हल्का त्यति त नभनौँ उसको जति।
अनि सल्यानतिर चाहिँ यो टप्पा पनि गाइन्छ होइन, टप्पाहरू चाहिँ कतिको गाउनुहुन्छ?
हजुर।
खासै त्यस्तो टप्पाहरू त गाउनु त गाइँदैन, तर अलिअलि सुनेको छु।
अलिअलि सुन्नु भएको छ। हुन्छ, ठिक छ, हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। सुरुमा हामी यहाँहरूको प्रतिभा सुन्छौँ। एक एकवटा प्रतिभा यहाँले सुरुमा के सुनाउनुहुन्छ?
म एउटा आधुनिक गीत नै सुनाउँछु, एउटा पुरानो गीत सुनाउँछु।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खर प्रीति बासेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हे राजै यो जिन्दगानीमा।
एकदम मिठो गाउनुभयो। सन्ध्या बुढा काउली बुढी हुनुहुन्छ उहाँ होइन, सिरियल पनि उहाँले खेल्नुहुन्छ।
हजुर हजुर
उहाँले गाउनुभएको थियो नेपाल आइडलमा, ठ्याक्कै याद आयो।
हजुर।
कतिको सुन्नुभएको थियो, हेर्नुभएको थियो?
मैले हेरेको थिएँ उहाँको यो गीत एकदम राम्रो गाउनुभयो।
हुन्छ, अनि बहिनीले के सुनाउनुहुन्छ त?
म एउटा लोकदोहोरी गीत गाउँछु।
हुन्छ, सुरु गर्नुहोस्।
हे भन्छौ अरे फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी सल्यान जिल्लामा जन्मिनु भएको, अहिले चाहिँ दाङमा हुनुहुन्छ र दाङमा हामी यो चाहिँ भिडियो तयार बनाइरहेका छौँ। एउटै घरको दुई दिदीबहिनी हुनुहुन्छ, उत्तिकै राम्रो गाउनुहुन्छ, दिदीले पनि उत्तिकै राम्रो गाउनुहुन्छ, बहिनीले पनि उत्तिकै राम्रो गाउनुहुन्छ। यहाँहरूले एक एकवटा प्रतिभा सुनिसक्नु भएको छ, अन्य प्रतिभाहरू पनि बाँकी छन्। हामी अहिलेलाई चाहिँ कुराकानीलाई चाहिँ अगाडि जोड्न चाहन्छौँ। जस्तो सल्यानमा चाहिँ दोहोरी त धेरै गाइन्छ होइन, त्यसमध्ये पनि जस्तो मेला, त्यसपछि विवाह पूजा हुँदाखेरि चाहिँ यहाँहरूले कतिको गाउनुभयो दोहोरी?
हजुर। सल्यानमा हुँदाखेरि चाहिँ दोहोरी अलिअलि गायो। स्कुल लेभलमा हुँदाखेरि स्कुल लेभल छोड्ने बित्तिकै कलेजको लागि जोइन गर्नलाई अलिकति घरदेखि बाहिर जानु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति यो विधालाई कन्टिन्यू गर्न सकिएन। तर पनि कहिले कसो यसो दसैँ तिहारमा गएको बेला रमाइलो गर्न साथीहरूसँग हल्का हल्का गाइन्थ्यो।
हल्का हल्का गाउनुहुन्थ्यो। स्कुलहरूमा अतिरिक्त क्रियाकलाप हुँदाखेरि पनि त्यसमा सहभागी हुनुहुन्थ्यो, भाग लिनुहुन्थ्यो यहाँले, स्थान पनि राम्रै ल्याउनुहुन्थ्यो,
हजुर, सहभागी भइन्छ। स्थान राम्रै आउँथ्यो जब।
राम्रै आउँथ्यो होइन त?
हजुर।
अनि के पढ्दै हुनुहुन्छ अहिले तपाईँ?
अहिले मैले हेल्थ एसिस्टेन्ट HA मैले नेपालगञ्जमा पढेर पनि भइसकेँ।
भइसक्नु भएको छ, अब चाहिँ लोकसेवा आयोगको तयारी गरिराख्नु भएको छ।
लोकसेवाको आयोगको तयारी गरिरहेको छु।
अनि बहिनी कतिको गाउनुभयो तपाईँले गाउँघरमा?
म पनि त्यसै त्यति खासै त गाउँदैन थिएँ, अनि स्कुल प्रोग्रामहरूमा अलिअलि गाउँथेँ, त्यति मलाई त्यति त आउँदैन उसको जति, हल्का हल्का मात्र हो। अनि यता घर गाउँतिर, यता वडातिर होइन, नगरपालिकातिर यताउति प्रोग्राम भयो भनेपछि गाउने अफरहरू आउँथ्यो, अनि गाउन जान्थेँ। त्यहीबाट नै अहिलेसम्म यहाँसम्म आइपुगेको छु।
पक्कै पनि यो मेयर कपमा, त्यसपछि वडा अध्यक्ष कपमा गाएको यहाँहरूको भिडियो मैले हेरेको थिएँ, फेसबुकमा यतिखेर पनि भाइरल छ, त्यति बेला युट्युबमा पनि थियो तपाईँहरूको भिडियो होइन।
हजुर हजुर।
ठिक छ, तपाईँको हामी दोहोरी पनि एकछिनमा राखौँला दुई दिदी बहिनी बिचमा चाहिँ होइन। अहिलेलाई चाहिँ तपाईँले विशेष त लोक दोहोरी गीत पनि मनपर्छ भन्नुभयो, एउटा लोक दोहोरी गीत गाइदिनुहोस् न।
सक्छौ भने घरमै आई लैजाऊ हात मागी, बाउआमाको मन दुखाई जान्न म त भागे, बाउआमाको मन दुखाई जान्न म त भागे, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयौँ, दुई दिनलाई भो माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई भो माया लाउँदिन।
पक्कै पनि दुई दिनलाई भोमाया लाउँदैन, एकदम मिठो गीत गाउनुभयो। बहिनी एउटा कुन सुनाउनुहुन्छ लोक दोहोरी गीत?
कति राम्रा बना हुन् देउताले, बयान गर्नै नसक्ने एउटाले, सिन्की साधेर केही दिन पाइन कोसेली तिमलाई, लैजाऊ यो माया रुमालमा बाँधेर। बना हुन् देउताले, बयान गर्नै नसक्ने एउटाले, सिन्की साधेर केही दिन पाइन कोसेली तिमलाई, लैजाऊ यो माया रुमालमा बाँधेर। केही दिन पाइन कोसेली तिमलाई, लैजाऊ यो माया रुमालमा बाँधेर।
दिदी बहिनीमा कोही भन्दा कोही पनि कम छैन, एकदम उस्तै गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ दुई बहिनीले। अनि के छ लोकदोहोरी क्षेत्रमा चाहिँ सबैभन्दा मनपर्ने गायिका चाहिँ को? अनि पढ्दै पनि हुनुहुन्छ, कहिलेकाहीँ लाग्दैन यसो गीत रेकर्ड गरौँ भनेर?
त्यस्तो सोच त आउँछ एउटा फ्यामिलीको कारणले गर्दाखेरि, एउटा फ्युचरलाई सोचेर चाहिँ अब भनिन्छ नि त गाउँघरमा गीतमा चाहिँ खासै छैन होइन, यसलाई गीत क्षेत्रतिर लागेर चाहिँ केही फाइदा छैन, त्यो कारणले आफ्नो फ्युचर बनाउनु छ भने चाहिँ एउटा राम्रो पढ्नुपर्छ भन्ने गाउँघरमा कुरा आउँछ। त्यो कारणले गर्दाखेरि अब मम्मी बुवाले चाहिँ पढ्नुपर्छ भनेर उतातिर लग्नुभयो होइन। त्यो कारणले मैले यसलाई चाहिँ कन्टिन्यू दिन पाइनँ। जति नै स्कुल लेभलहरूमा मैले गाएँ, कलेज लेभलमा मैले त्यो गर्न पाइनँ, एकदमै दुःखी पनि छु म होइन। मैले यसलाई कन्टिन्यू गर्न पाएँ हुन्थ्यो भन्ने चाहिँ मलाई सोच आउँछ।
कस्तो मम्मी बाबालाई थाहा छ तपाईँहरूले गीत गाउनुहुन्छ भनेर?
म स्कुलहरूमा हुँदाखेरि हामीहरू गाउँथ्यौँ होइन, पुरस्कारहरू घरमा लिएर आउँदाखेरि चाहिँ एकदम हौसला पनि दिनुहुन्थ्यो उहाँहरूले, प्रेरणा पनि पायौँ उहाँहरूबाट। तर पनि चाहिँ गीत सङ्गीतलाई कन्टिन्यू गर्न पाएको भए हुन्थ्यो जस्तो सोच आउँछ मनमा।
आउँछ। के भन्नुहुन्छ बुवा आमाले सुन्दै गर्दाखेरि गीत गाउनुपर्छ भनेर त्यस्तो खालको हौसला दिने, रेकर्ड गर्नुपर्छ भन्ने कुराहरू कहिले काहीँ गर्नुहुन्छ त्यस्तो?
हजुर, त्यस्तो गर्नुहुन्छ। पढाइलाई पनि कन्टिन्यू गर होइन, पढाइलाई चाहिँ बिचमा नछोड, तर पनि गीतहरू पनि गाऊ भन्नुहुन्छ।
स्टप नगर भन्नुहुन्छ।
मेरो बुवाले पनि गीतहरू गाउनुहुन्छ पहिलेदेखि नै, मेरो फ्यामिली नै त्यस्तै छ।
मेरो बाबाको फेरि प्राय गीतमा नै इन्ट्रेस्ट छ, पहिल्यैदेखि उहाँको कलाकार बन्छु भन्ने सोच छ।
ए गीत पनि गाउनुहुन्छ, बाबाले पनि गाउनुहुन्छ हो?
हजुर,
हजुर, फ्यामिली नै त्यस्तै गीत सङ्गीततिर लागेको भएर हामीलाई त्यस्तो नगर भनेर चाहिँ त्यस्तो बाध्यता चाहिँ छैन।
त्यस्तो नगर भनेर भन्नुहुन्न।
के छ त गीत रेकर्ड गर्ने सोचमा त हुनुहुन्छ जस्तो लाग्यो मलाई।
सोच त छ, अहिले चाहिँ अब पढाइलाई कन्टिन्यू गरौँ भनेर यहाँसम्म आयो, ठिकै छ। फ्यामिलीले भन्ने चाहिँ गरौँला।
पछि चाहिँ निकाल्नुहुन्छ होइन त? हामीले हेर्न पाउँछौँ, तपाईँहरूको गीत सुन्न पाउँछौँ होइन त?
खै अब त्यो ठ्याक्कै भन्न त सकिनँ, जे छ सोच चाहिँ छ।
ठिक छ, हामी कुराकानीलाई अगाडि फेरि जोडौँला। फेरि एकपटक हामी तपाईँहरूको गीत नै सुन्छौँ एक एकवटा, त्यसपछि हामी दोहोरीतिर लागौँला।
पिरातीले सताएर रुम्के हसम भइछ, सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भामरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
पक्कै पनि यो पछिल्लो समयको एकदमै सर्वाधिक चर्चित गीत यति बेला सुनाउनु भयो। त्यस्तै बहिनीले कुन गीत सुनाउनुहुन्छ यति बेला?
पहिलो भेटमै के साह्रो हेर कहाँ पाइन्छ र सबै चिज मन पर्या, कहाँ पाइन्छ र सबै चिज मन पर्या। सुर्खेत बुलबुले जाम्ला नाचौला मादलु तालैमा, सुर्खेत बुलबुले जाम्ला नाचौला झ्याउरेको तालैमा।
विशेष त सल्यानमा चाहिँ दोहोरी गीत चाहिँ धेरै गाइन्छ होइन। यहाँहरूको दोहोरी पनि मैले हेरेको कुरा अघि पनि गरेँ र हाम्रो यतिखेर युट्युब च्यानल हेरेर बसिराख्नु भएको दर्शक महानुभावहरूले पनि हेर्नुभएको छ होला र यतिखेर अपेक्षा पनि उहाँले गरिराख्नु भएको छ होला यो दुई बहिनीमा चाहिँ दोहोरी चाहिँ कस्तो होला भनेर होइन। जस्तो अब तपाईँ बाल्यकालदेखि अहिलेसम्म दुई दिदीबहिनीको सबै कुराहरू थाहा छ होइन, पढाइको सिलसिलामा चाहिँ घरभन्दा अलिकति बाहिर पनि हुनुहुन्छ। यही विषयवस्तुमा आधारित रहेर दुई बहिनी बिचमा यसो दोहोरी खेलौँ न त।
हुन्छ,
हुन्छ,
सुरु चाहिँ कसले गर्छ?
उसले नै गर्छ, ऊ नै ठुलो हो के भन्दा।
म यहाँले गर्छु।
ओके।
हे पढ्न भनी तुलसीपुर आरैछेस्, पढ्न भनी तुलसीपुर आरैछेस्, भैँसे जस्तै मोटाउँदै गारैछेस्, सिन्की साँधेर केही दिन पाइन कोसेली तिमलाई, लैजाऊ यो माया रुमालमा बाँधेर, केही दिन पाइन कोसेली तिमलाई, लैजाऊ यो माया रुमालमा बाँधेर।
हे मौका परे गीत पनि गाइन्छ, चिन्ता छैन लाइन्छ खाइन्छ, सिन्की साधेर केही दिन पाइन कोसेली तिमलाई, लैजाऊ यो माया रुमालमा बाँधेर, केही दिन पाइन कोसेली तिमलाई, लैजाऊ यो माया रुमालमा बाँधेर।
राम्रैसँग बिताछेस् दिन त, राम्रैसँग बिताछेस् दिन त, बाउको पैसो सक्नेलाई के चिन्ता, सिन्की साँधेर केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर। केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर।
हे उमेर यही हो घुमिन्छ फेरिन्छ, उमेर यही हो घुमिन्छ फेरिन्छ, अहिले उडाइ पछि चाहिँ तिरिन्छ, सिन्की साधेर केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर। केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर।
भन्छे सधैँ पढ्छु त लेख्छु त, भन्छे सधैँ पढ्छु त लेख्छु त, दिन रातै अनलाइनमै देख्छु त, सिन्की साधेर केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर। केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर।
हे गफ नलगा एउटै हो हाम्रो हल, गफ नलगा एउटै हो हाम्रो हल, तँलाई पनि देख्या थिएँ ओइ टिङ्कल, सिन्की साधेर केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर। केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर।
हे साथीको फोन आथ्यो र भुली हुँ, साथीको फोन आथ्यो र भुली हुँ, आदर गर है तँभन्दा ठुली हुँ, सिन्की साधेर केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर। केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर।
हे गर्न नखोज धेरै नि त जिद्दी, गर्न नखोज धेरै नै त जिद्दी, गल्ती चिजमा को बहिनी को दिदी, सिन्की साधेर केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर। केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर।
हे खासै राम्रो देखिन चाला, खासै राम्रो देखिन चाला, यस्ताले नि घर घरी के खाला, सिन्की साधेर केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर। केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर।
हे विचार गरेस इज्जत झर्ला, विचार गरेस इज्जत झर्ला, जस्तो पर्ला ए दिदी त्यही टर्ला, सिन्की साधेर केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर। केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर।
हे कुरा सुन्दा त्यसै मन मर्छ नि, कुरा सुन्दा त्यसै मन मर्छ नि, राम्रो संस्कार सिक्नु त पर्छ नि, सिन्के साधेर केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर। केही दिन पाइन कोसेली तिमलाई लैजाऊ यो माया रुमालमा बाँधेर।
यति हो? ठिक छ। कसले जित्यो कसले हार्यो त छुट्याउनै गाह्रो भयो।
त्यो त मूल्याङ्कन हजुरले गर्नु पर्यो।
दिदीले हो कि बहिनीले?
राम्रो सलेरी पाखैले खलङ्गाको बजार राम्रो शारदाको पानी। हा सल्यान राम्रो सलेरी पाखैले बल्ल बल्ल भेट भएको छ गरौँ चिना जानी। हा सल्यान राम्रो सल्लेको धुपैले, दाजु राम्रो मोहनी रूपैले, सल्लैको धुपैले, दाजु राम्रो मोहनी रूपैले।
एकदम पुरानो भएका सल्यानी यो चाहिँ गीत होइन विशेष त। ठिक छ, यहाँहरूको हामीले धेरै प्रतिभाहरू सुन्यौँ यति बेला होइन। अन्त्यमा यहाँहरू दुई बहिनीले एकै स्वरमा एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा हुनेछौँ।
हुन्छ, सल्यानी लोक गायक तथा गायिका लीलावती बुढा र खड्गबहादुर बुढाको सृजना तथा लय शब्दमा रहेको गीत चाहिँ म गाउन चाहन्छु। सल्लो ढल्यो सल्यानतिर, साल ढल्यो दाङतिर, सल्लो ढल्यो सल्यानतिर, साल ढल्यो दाङतिर, लाग्ने माया त्यसै लाइन्छ, नहेर आङतिर, लाग्ने माया त्यसै लाइन्छ, नहेर आङतिर, लाग्ने माया त्यसै लाइन्छ, नहेर आङतिर, लाग्ने माया त्यसै लाइन्छ।
लाग्ने माया त्यसै लाइन्छ नहेराङतिर, सल्यानमा चाहिँ विशेष त यो गाइने गीत हो। हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई, हामीलाई यो समय दिनुभयो होइन, प्रतिभाहरू पनि सुनाइदिनु भयो, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यहाँहरूले हाम्रो युट्युब च्यानल हेरेर बसिराख्नु भएको दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँहरूलाई पनि एकदम thank you so much भन्न चाहेँ। हामीभित्र लुकेर रहेको प्रतिभालाई चाहिँ एउटा देखाउने मौका अवसर दिनुभयो, त्यसको लागि फेरि पनि thank you so much. र हामी हेरेर युट्युब च्यानल हेरेर हेर्नुभएका दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रियाहरूको आशा अनि अपेक्षा गरेका छौँ। र हाम्रो भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र अन्त्यमा उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने।
आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई दिनुहोला। भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोला र केही प्रश्न जिज्ञासा भए यहाँले कमेन्टमा लेख्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म श्रवण देवकोटा बिदा हुन्छु। हवस् त, नमस्कार।